नै बनाउने सृष्टिकर्ता परमेश्वर पितालाई करोडौँ अरबौँ खरबौँ नमस्कार गर्छु मसीह येशूको नाममा। पोखरामा रहने सर म्याम, कपन हाइटमा रहने सर म्याम, यस मैपी शाखामा रहने चारैजना सर म्यामलाई एकैचोटि समान नमस्कार गर्दछु। र दायाँ बायाँ बस्ने लिडर सर म्याम र वाद्य बाजामा रहनुहुने सर म्यामलाई एकै मुष्टमा नमस्कार गर्दछु। र पिताको आशीर्वाद र मलाई सुसमाचार सुनाउनु भयो पवित्र कार्कीले, उहाँलाई ईश्वर पिताको आशीर्वाद मिलिरहोस्। र मलाई ग्रहण गर्नुभयो टेकबहादुर सरले, चङ्गाई गर्नुभयो राजु अधिकारी सरले, उहाँहरूलाई पनि नमस्कार गर्दछु। र परमेश्वरका आत्मीयजनहरू सबै रोगको भारी बोकेर आउनुभएको छ। रोगको भारीलाई परमेश्वर पितामा सबैले बिसाउनु होला भन्दै म माया राउतकोबाट सबैलाई नमस्कार गर्दछु। र म पनि मेरै कारणले म यस परमेश्वर पिताको महिमामा यस ढोकादेखि छिरेको, धेरै रोगका भारीहरू बोकेर छिरेको, सकि नसकी घुँडा टेकेर बोकेर आएको थिएँ। र यो महिमामा छिरेको दिनदेखि, जुन दिनदेखि गराइन चङ्गाइ गरेँ, परमेश्वर पिता हुनुहुन्छ भनेर चिने, त्यहाँदेखि मेरो शरीरमा भएका जति सुगर थियो, पेट दुख्ने थियो, खाना केही हुँदैन थियो, अमिलो पानी आउँथ्यो, के अरे पायस थियो, खाना केही नहुने साह्रोहरू। यहाँ जुन दिनदेखि मैले गरम चङ्गाइ गरेर यस भवनभित्र छिरेँ, त्यहाँदेखि मलाई त्यो रोग यहाँ छ कहाँ छ केही थाहा छैन। मसीमा हट भएर परमेश्वर पिताले चङ्गा गराइसक्नुभयो। त्यहाँदेखि पछाडि म घर गएको थिएँ। घरको जहाँ पूर्व गएर 3 वर्ष बसेँ, महिमामा जुट्न सकिनँ। यो हात दुखेर चलाउनु हुँदैन थियो, यता नि जाँदैन थियो, उता नि जाँदैन थियो। यहाँ आएर 2-3 महिना भयो म जुठेको। अहिले जता जान्छ जे हुन्छ सजिलो छ। यसमा पनि पिता परमात्मालाई ईश्वरलाई करोडौँ करोडौँ नमस्कार गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो एउटा नानी यहाँ पनि मैले ल्याएको थिएँ, परमेश्वरको सन्तान पनि बनाएको छु। आँखा तारले घोचेर एउटा आँखा नदेख्ने बनाएको थियो। दबाई गर्दा गर्दा भएन, यहाँ ल्याएको थिएँ। यहाँ डक्टरले आँखा झिकेर फ्याल्नुपर्छ र तँलाई अर्को ढुङ्गाको आँखा लाउनुपर्छ भनेको थियो। र पनि मैले भने, म त्यतिखेर परमेश्वरको सन्तान भइसकेको थिएँ। ईश्वरलाई भने कि पिता म फ्याँक्दिनँ, म नानीको आँखा राख्छु, परमेश्वर पिताको सन्तान हो म भनेर मैले यहाँ ल्याएँ। त्यतिखेर बाचना पोखराबाट पनि सर आउनुभएको थियो, उहाँले पनि चङ्गाइ गरिदिनु भयो। मेन कुरो उहाँलाई भेट्टाएँ मैले। त्यहाँबाट यहाँ सरहरूले पनि, राजु सरले पनि केही हुँदैन, नानीको आँखा निको भइसक्यो, फ्याँक्नु पर्दैन भन्नुभएको थियो। परमेश्वर पिताले अहिले आँखा चाहिएको आँखा पनि बाहिर निकालिसक्नु भएको छ। पितालाई करोडौँ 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 नमस्कार गर्छु गुरु मसीह येशूको नाममा। कति रुएँ, कति के गरेँ त्यो नानीको लागि त म 3 वर्ष त्यही कारणले घर बस्नु पर्यो। पिता म पनि अब जाँदैछु, अब 4-5 दिनमा जान्छु पिता। उहाँ त टाढा पर्छ, जुट्न सक्दिनँ, यहीँ आएर जुट्छु पिता। परमेश्वरलाई करोडौँ अरबौँ खरबौँ नमस्कार गर्छु गुरु मसीहको येशूको नाममा। हजुर, यो मेरो गवाही यति नै हो। यो मेरो गवाहीले हजुर सम्पूर्णलाई दबाई भएर परमेश्वर पिताको आशिष चाहिँ आशिष होस् र हजुरहरूले पाउनु भएको दबाईले पनि मलाई आशिषै आशिष होस्, दबाई नै दबाई, दबाई नै दबाई होस्। परमेश्वर पिता यहाँ म जान आँटेको छु र यहाँ बस्ने अग्रजहरूलाई पनि म फेरि पनि नमस्कार गर्छु। र मेरो नानीको लागि म घर गए पनि हजुरहरूले प्रार्थना गरिरहनु होला त्यो आँखाको लागि। र लिडर साथीहरूलाई पनि म दायाँ बायाँमा बस्नुभएको छ, लिडर साथीहरूलाई पनि भन्छु। मेन त म पवित्र कार्कीलाई नै छोडेर जान्छु। यहाँ आएको दिन जुन दिन दिन आउनुहुन्छ तपाईँको साथीहरूलाई भनेर मेरो नानीको लागि आँखाको लागि प्रार्थना गरिदिनु होला भन्दै पितालाई नमस्कार, करोडौँ करोडौँ धन्यवाद गर्दै मसीह येशूको नाममा धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पिता नमस्कार।
यो सृष्टिकर्ता गर्नु यो जगतको मालिक पिता परमेश्वरलाई मेरो हेलो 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 हजुर, यो सृष्टिकर्ता गर्नुहुने चाहिँ यो जगतकै मालिक हुनुहुन्छ पिता परमेश्वरलाई मेरो चाहिँ एकदम नै पहिला चाहिँ करोडौँ करोड धन्यवाद छ। यो तपाईँ यो सत्यपुर छरिरहने अब पोखराको त्यहाँ कल्पना सर र सुशीला म्याडमलाई मेरो किन उहाँको होल फ्यामिलीलाई मेरो सुट झिकाएर म हजुर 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 उहाँलाई आएर यहाँ कपुरमा र चकमुखे हुँदै सिन्धुली हुँदै यहाँ शाखाहरू सब लिडर पहिला सर म्याडमहरू मेरो सब नाम नमाने मेरो शिर झुकाएर नमस्कार नमस्कार सबै सबै हजुर। मैले माइती शाखामा आएर यहाँ ल्याएर चाहिँ मलाई सद्गुरु सरले मलाई सिकाउनु मेरो छोरी ल्यायो सच्चाइ केन्द्र नेपाल देखाएको छोरी ल्याऊ मेरो छोरी विष्णु मायालाई पनि उहाँलाई मेरो चाहिँ साह्रै नमस्कार मलाई छ। यहाँ मलाई गलत गर्ने मेरो चाहिँ प्रकाश सर, सुशीला म्याडम, हेमा म्याडमहरू चाहिँ राजबाई सर, राजु सर, श्रेष्ठ सर, हेमा म्याडम, अनि राजे कल्पना म्याडमलाई पनि मेरो शिर झुकाएर नमो नमो सर। मेरो चाहिँ अब यो सानो गवाई लिएर भन्न भनेर आएको सिन्धुलीबाट आएको छु म हजुर। मैले चाहिँ किनभने यो 10 वर्षसम्म उद्धव पाइनँ मैले यहाँ किनभने जहाँ कि मैले घसानी लाइनँ डाक्टर लाइनँ कति दुनियाँ दिपाना गरेँ। अब जङ्गल पनि 3 खेप पुगेँ, कति डाक्टर पनि दिन्छ मेरो पानी पऱ्यो भयो हजुर। बनेपा आयो, त्यहाँबाट गएर काठमाडौँ गएर चाहिँ मैले रोग भनी जहाँ जान्छु मेरो रोग भनी जति गर्दा पनि पत्रा तेरो रोगमा केही रोगै छैन, तेरो चाहिँ केही नै छैन भन्छ, घाउ भएको छ, रात दिन रुएर हेरेको छु, दबाई केही दिँदैन, त्यो जिउमा रोग छैन भनेर त अन्त मैले कहीँ गएर उद्धार पाइनँ हजुर। मेरो छोरीले सत्य गरेर नेपालमा यहाँ चाहिँ ल्याएर जब टेकाएर चाहिँ परास असार मङ्सिरमा टेकाएर अहिले 2 वर्ष हुनेछ मङ्सिरमा टेकाएपछि मङ्सिरमा गएपछि एकैचोटि घरसँग उहीँ घरमा बसेर गरेँ। कल्पना म्याडम गरेर मलाई त उहाँलाई पनि चाहिँ मेरो परिवार चाहिँ फलभन्दा आशीर्वाद छिरोस् भनेर नमो नमो गर्न चाहन्छु म। त्यस पछाडि गएर माको सत्य गर्दा यो सत्य के नेपालमा छोरीले ल्याएर हुलीपछि मलाई किन बेथाले चाप्दै चाप्दै गयो हेर्नुहोस्। बेथाले चाप्दै चाप्दै गयो, कसरी चाप्यो भन्नुला भने जति गर्दा पनि हुँदैन, छलै पऱ्यो। अब त्यो 3 महिनासम्म छलै परेपछि पोहोर साउनमा गएपछि हस्ते हस्ते नै भयो हेर्नुहोस्। अन्त मलाई ईश्वरले किनभने चाहिँ डोर्याएर चाहिँ हस्पिटल लानुभयो काठमाडौँ चाहिँ उहाँ करगरी क्यान्सर लगाएर चाहिँ उहाँ काठमाडौँ रोग पत्ता लगाएर 10 वर्ष बिचमा रोग पत्ता लगाएर त्यहाँ अहिले चाहिँ किनभने दबाई पनि खाएको छु, ईश्वरमा नि गरेको छु। मैले पहिले आँटेको थिएँ अरू मैले पनि गाउँमा गएर चाहिँ किनभने यस्तो सत्य खोल्न पाऊँ भनेको थिएँ, परमेश्वरले मलाई दियो, मैले गाउँमा पनि सत्य खोलेर बसेको छु अरू। अहिले किनभने अहिले मलाई यो चाहिँ किनभने यो सत्य पनि खोलेर आएको छु, किनभने दबाई पनि खाँदैछु। मलाई पिता परमेश्वरले मेरो चाहिँ भएको जिउमा भएको रोग भेद भने सबै मसीमा अड्काएर छ्याङ हटाइदियो। परमात्मा परमेश्वरलाई करोड करोड भन्दा म भएर पिता त्यस कारणले गर्दाखेरि मैले महिमा नि खोल्ने गरेको छु। अब भोलि जाँदैछु म फेरि काठमाडौँमा जब क्यान्सर हस्पिटलमा बोलाएको छ मलाई भएर म जाँदैछु। मेरो किनभने यो ईश्वर पिता परमेश्वर बोलिदियोस्, किनभने मेरो जिउमा शरीरमा रोग भेद भने केही पनि छैन। अब सब भइरहेको छु हजुर, सब मसीमा अड्काएर हटिसकेको छ। तर भए तापनि अब मेरो जति किन गवाई यति मेरो गवाईले हजुर यहाँ आयो सबलाई दबाई होस् भने मेरो त हजुर गवाईले मलाई दबाई भइसक्यो भन्दै परमात्मा करोड करोड धन्यवाद गर्दै नमस्कार।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा पिता। पोखरामा हुने सर सुशीला म्याम, प्रकाश सर, उहाँको नानीहरूलाई हृदयदेखि नमस्कार भन्छु। त्यसै गरी कपन हाइटमा बस्ने हुने सर रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको फ्यामिलीमा सबैलाई हृदयदेखि नमस्कार गर्छु पिता। हजुरलाई धन्यवाद गर्छु। यहाँ मैत्री शाखामा चारैजना सर म्यामहरू, Raju Shrestha sir, Hema ma'am, Kalpana ma'am, Raju Adhikari sir, उहाँको नानी बाबुमा सबैमा सबैलाई हृदयदेखि नमस्कार गर्छु पिता। हजुरलाई धन्यवाद गर्छु पिता। त्यसै गरी पिता दायाँ बायाँ बस्ने लिडर सर म्यामहरूलाई पनि हृदयदेखि नमस्कार भन्छु। त्यसै गरी विनोद सरको टिमलाई पनि हृदयदेखि नमस्कार भन्छु। त्यसै गरी पिता परमेश्वरको सन्तानहरूलाई पनि म कृष्ण कुमारीको तर्फबाट नमस्कार भन्छु पिता, धन्यवाद गर्छु पितालाई। मेरो संसारीमा हुँदाखेरि साह्रै नराम्रो रोग थियो पिता। त्यो म आउँदाखेरि यहाँ आएको दिनैमा मलाई गरम सँगै गर्नु मन लाग्यो, गरम गर्दै हुनुहुन्थ्यो उहाँ, के अरे भैरवी आमाले भन्दै हुनुहुन्थ्यो, मैले के पनि बुझेको थिइनँ। एउटा नानीले आइज आइज यता आइज भन्नुभयो, राजु श्रेष्ठ सरले सँगै गरिदिनु भयो। गरम भनी थाहै थिएन। अस्ति नै आएर अनि मैले राजु अधिकारी सरसँग मैले गरम गराएँ। त्यो गरेर पनि मलाई केही पनि थाहा छैन। आउँदै नाच्दै जान्थेँ, गीत भजन गाउँदै जान्थेँ, केही पनि थाहा थिएन। अनि त्यहाँबाट मैले फेरि बाटो भुल्यो, मैले बाटो भुल्यो। अनि कहाँ कहाँ भयो म। अनि एउटा नानीले आमा उहाँ आमा नानी दिदी जानुहुन्छ भन्दा पनि जानुहुन्छ दिदी नानी भने जाने एकछिन बस्नु भन्नुभयो। भ्याउँछ र भने भ्याउँछ, यहीँ नजिकै हो भन्नुभयो। अनि एक दिन एकछिन पसल खोल्नुभयो, व्यापार गर्नुभयो। अनि जाउँ आमा भन्नुभयो, आयो। अनि त्यहाँबाट बाटोमा आउँदा आउँदै आमा तपाईँको के समस्या भन्नुभयो।
नानी मेरो यस्तो यस्तो समस्या भन्नुभयो। अनि त्यहाँबाट गवाई सुन्नुपर्छ है आमा, गवाई एकदम ध्यान गरी गवाई सुन्नुपर्छ भन्नुभयो। मलाई थाहै थिएन गवाई सुन्नुपर्छ भन्ने। त्यहाँदेखि मैले एकदम गवाई सुन्नु थालेपछि मेरो रोग 30औं वर्षको रोग भन्नु हुँदैन भने पनि लाज मान्नु हुँदैन रे। मेरो 30औं वर्षको रोग सुसु गर्ने ठाउँमा मेरो मसीमा हट गराइदिनु भयो परमेश्वर पितालाई। पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीको नाउँमा। पिता मेरो छोराको गवाई एउटा भन्छु। बिहे गर्नु त मागेरै बिहे गरेर एकदमै मन पराएर बिहे गरेको बच्चा 4 वर्षको नाति भइसक्यो। बुहारीले असाध्यै गाली गर्ने, एकदमै नराम्रोसँग गाली गर्ने, निक्लेर जा निक्लेर जा भन्ने, जहिले पनि निक्लेर जा भन्ने। अनि फेरि यसमा पनि मैले धेरै पैसा खर्च गरेँ, ईश्वर चिनेको थिइनँ मैले। ईश्वर चिन्नु नै ठुलो गवाई हो मेरो पिता। हजुरलाई धन्यवाद गर्छु पिता। मैले धामी झाँक्री देखाएर आफूलाई त्यत्तिकै पैसा सिकाएँ, त्यत्तिकै सकाएँ। उता जान्छु तेरो छोरा बुहारी मिलाइदिन्छु भन्छ, पैसै लिन्छ, मिलाइदिन्छु भन्छ, पैसै लिन्छ। एक ठाउँमा गएको त के औषधि दिएछ छोरालाई खान दिएको त ए ल म मरेँ, अब त मरिस, अब त मरिस भन्छ। मार्नै खोजिसक्यो बुहारीलाई। आफू फोन गर्न आउँदैन, कसलाई फोन गर्नु, के देखाइदिनु भएको गुरुले के दिनुभएको भने केही हुँदैन केही हुँदैन भन्यो। बाबु तिमीलाई केही हुँदैन, केही पनि थाहा छैन, तिम्रो दुलैलाई गाली नगर बाबु, गाली नगर। एक दिन घरमा बसे पनि 4 दिन बाहिर बस्ने, एकदम नराम्रोसँग गाली गर्ने। एक दिन त मैले लौरोले पिटेँ त्यसलाई, अर्काको छोरी मन परे ल्याउने मन नपरे जा भनेर हुन्छ भनेर गाली गरेँ। अनि पिता परमेश्वर चिनिसकिसकी मैले हक उठाउँदै पिता मेरो छोरा बुहारीलाई मिलाउनुहोस् पिता, मेरो छोरा बुहारीलाई मिलाउने भन्दै माग्दै माग्दै गएको थिएँ। 4-5 महिना भयो पिता मिलाउनु भयो पिताले। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता। अहिले त म त खुसी भएको छु पिता, नमिठो खाने मिठो हुन्छ पिता, म अचम्मै खुसी भएको छु पिता। मलाई आनन्द छ पिता, छोरा बुहारी मिलेपछि म मिठो मिठो कुरा गर्छ, मलाई आनन्द भएको छ पिता, मलाई खुसी भएको छु पिता। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। सधैँ हजुरको नामै लिन्छु, हजुरकै कसैको नाम आउँदैन पिता, मलाई हजुरकै मात्रै नाम आउँछ पिता। पिता मलाई पिता परमेश्वरले दिनुभएको गवाईले हजुरहरूलाई दबाई मिलोस् पिता। हजुरहरूलाई पिता परमेश्वरले दिनुभएको गवाईले दबाई मिलिसक्यो, मेरो घर फ्यामिली सबैलाई मिलिसक्यो भन्दै पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दै हस्त नमस्ते पिता, धन्यवाद।
धन्यवाद ईश्वरलाई करोड करोड धन्यवाद। श्रीमतीको नाममा पोखरा बहिनी सुशीला सर र सुशीला म्याडम र प्रकाश सरलाई मेरो मेरो नमस्कार भन्न चाहन्छु। उता कपन हाइटको सन्तोषी म्याडम र राजेन्द्र सरलाई मेरो नमस्कार भन्न चाहन्छु। यहाँ बिजुली छोरी राजेश उपाध्याय सरलाई, हेमा म्याडमलाई, राजु अधिकारी सरलाई, कल्पना म्याडमलाई मेरो नमस्कार भन्न चाहन्छु। मेरो रोग त कति कति अनगिन्ती थियो। मेरो एउटा किडनी छैन, फालिसकेको हो, क्यान्सर रोग लागिरह। अहिले पनि क्यान्सर रोग पनि आएको म आएको यहाँ जुटेको 2 महिना एक हप्ता भयो यहाँ आएर परमेश्वरमा जुटेको। अहिले मैले परमेश्वर पिताले हट गराएको छ, यसो पनि परमेश्वर पितालाई धेरै धेरै धन्यवाद। म भर्खर जुटेको हो। मलाई क्षमा गरिदिनु म्याडमहरू चन्दानी म्याडमलाई मेरो हृदयबाट नमस्कार भन्न चाहन्छु। हजुर पनि एकजना लामिछानेलाई मेरो हृदयबाट नमस्कार भन्न चाहन्छु। मेरो गवाई त कति छ कति छ, मैले त कति खर्च गरेँ कति गरेँ भन्ने कुरा सिमाना नै छैन।
तर यो ठाउँमा आएर चुकेपछि अहिले चाहिँ म धेरै नै राम्रो भएर हट गरिदिनु भएको छ परमेश्वर पिताले। धन्यवाद। मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरको गवाईले मलाई दबाई होस् भन्दै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। पोखरामा रहनुहुने सुशीला म्याम र प्रकाश सरको चारैजना होल फ्यामिलीलाई मेरो शिर झुकाई नमस्कार र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी पोखराबाट यहाँ कपन हाइटमा ल्याउनु हुने सन्तोषी म्याम र रविन्द्र सरको चारै दुवैजनाको सबै होल फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्दै साथै नमन भन्न चाहन्छु। त्यसै गरी यहाँ मेबी शरणमा सच्चाइको बिरुवा रोप्न हुने Hema ma'am, Raju Adhikari sir, Raju sir, Kalpana Adhikari म्यामलाई मेरो नमन र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई जवान चङ्गाइ गराइदिनु भयो कल्पना म्यामले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मैले ईश्वर मेरै कारणले चिनेँ, किनकि म पनि पहिला धेरै दुःख र दलदलमा परेको थिएँ। मलाई त 81 बिमारी भएको थियो, के भएको थियो केही थाहा भएन। कति धामी लगाएँ, कति झाँक्री लगाएँ, केही भएन। यहाँ धुलीखेल हस्पिटलमा एक हप्ता जति भर्ना भएको थिएँ। त्यहाँ हस्पिटलमा आएर डक्टरले क्यान्सर रोग लागेको छ भनेर भन्नुभयो। क्यान्सर रोग लागेर एक हप्ता जति बसिसक्यो केही भएन। एक हप्ता जति बस्दा पनि पेट सुनिने, पेट सुनेर ठुलो हुने, टोयलेट जान पनि नसक्ने, अरूले हिँडाएर लानुपर्ने भएको थियो। मैले त्यतिखेरसम्म ईश्वर चिनेको थिइनँ। त्यतिखेर मलाई सानीमाले, मेरो विष्णु हाई भन्ने सानीमाले मलाई ईश्वर चिनाउनु भयो र यहीँ ल्याएर मलाई एक दिन हाल्नुभयो। त्यहाँबाट ल्याएर मेरो बिस्तारै बिस्तारै ईश्वर चिनेपछि बिस्तारै बिस्तारै पेट निको हुँदै गयो, सुन्नेको पेट सबै निको हुँदै गयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। यीशु मसीहको नाममा बिस्तारै निकै हुँदै गयो। अर्को हप्ताको फेरि बुधबार म फेरि यहीँ आएँ। यहीँ आएपछि त त्यो मलाई क्यान्सर लाग्यो भने के हो के हो केही भएन, सबै ईश्वरले मसीमा हट गराउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा। मेरो दबाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भने यहाँबाट बिदा हुन चाहन्छु। हस्।
सर्वशक्तिमान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र चौन्ने राष्ट्रमा सत्यताको बिउ छर्नुहुने हाम्रो अग्रज अगुवा प्रकाश सर र सुशीला म्यामलाई म शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर कपन हाइटमा हुनुहुने दुवैजना सर म्यामलाई पनि शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र एसएमआइपी शाखामा हुनुहुने हाम्रो चारैजना अग्रज अगुवालाई पनि म शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र दायाँ बायाँ हुनुहुने हाम्रो लिडर म्यामजीहरू र बाद्य बाजामा हुनुहुने हाम्रो विश्वविनाथ सरको टिमलाई पनि शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरको सन्तान आत्मिक सन्तानहरूलाई पनि म सुनिता तर्फबाट शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मलाई सुसमाचार दिनुभयो मेरो सुमी कुमार दिदीले, उहाँलाई पनि म शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र ईश्वर पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र आज मलाई एकदमै गाह्रो भइरहेको छ, हातहरू कामिरहेको छु। आज 14 दिनको दिनमा मलाई परमेश्वरको राज्यमा खडा गर्नुभयो, किनभने म मरिसकेको थिएँ। आज मलाई तयार बनाएर ल्याउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र म पुरानै गवाईबाट भन्न चाहन्छु। पुरानो गवाई त हामीले भन्नै पर्ने हुन्छ। मेरो पाठेघरमा घाउ थियो, त्यस पछाडि मलाई काम्ने छोप्ने थियो। त्यो पाठेघरको घाउ काम्ने छोप्ने 5 वर्ष अगाडि नै मलाई त्यो रोगले एकदम ग्रस्त बनाएको थियो र मलाई यहाँ सुसमाचार दिएर एकदमै यहाँ म आइपुगेको थिएँ। त्यस अवस्थामा एकदम गाह्रो भएको अवस्थामा त्यसलाई पनि मलाई 6 महिनाको बादमा एकदमै मसीह येशूको नाममा हट गराएर छ्याङ्ग बनाइसक्नुभयो। र परमेश्वरको महिमा गर्दा गर्दै पनि 4 वर्ष बितिसकेछ। परमेश्वरको सुसमाचार हिँडाउँदै थिएँ र सबै शाखा सन्तानलाई पनि मैले परमेश्वरको राज्यमा सुसमाचार सुनाउँदै ल्याउँदै गरेको थिएँ। परमेश्वरको महिमा गरेको दुष्ट शैतानले देख्न नसकेर होला होइन, मलाई फेरि पनि दुष्ट शैतानले 4 वर्षको अवधिमा मलाई आजभन्दा यो 14 दिन भयो, 14 दिनभन्दा अगाडि म एकदमै थलो पर्ने होइन, एकदमै गाह्रो भइरहेको थियो मलाई, एकदमै के भयो के भयो थाहै थिएन। हुनु त ममा पनि अलिकति कमी कमजोरी भएको थिएँ। परमेश्वरको महिमा गर्दै हिँड्दाखेरि दुष्ट शैतानले देख्नै सकेन र मलाई एकदमै थला बनायो। म लडेर बसेको थिएँ, एकदमै गाह्रो भइरहेको अवस्था थिएँ। त्यति बेला मलाई एकदम मन कमजोर बनाइरहेको थियो दुष्ट शैतानले। न मलाई प्रार्थना गर्न मन नलाग्ने, प्रार्थना गर्नै नआउने, परमेश्वरको नाम लिए कि एकदमै रिस उठ्ने। श्रीमानले भन्नुहुन्थ्यो प्रार्थना गर, तिमी यति अगाडि बढिसकेको छौ, किन पछाडि हट्छौ भन्नुहुन्थ्यो। छोराले पनि मम्मी प्रार्थना गर्नु न भन्दाखेरि एकदमै परमेश्वरको नामै लिन मन नलाग्ने, मलाई दुष्ट शैतानले त्यस्तो बनायो होइन। तर पनि बनाउँदा बनाउँदा मलाई एकदम गाह्रो भयो। योभन्दा 14 दिन 2 हप्ता भयो महिमामा नजुटेको। म शनिबार बुधबार म कहिले पनि परमेश्वरको महिमा छुटाउँदिनँ थिएँ, जहिले पनि परमेश्वरको महिमामा जुटिराख्थेँ। एकदम गाह्रो भयो मलाई, यो ज्यानहरू एकदमै थरथर काम्ने, त्यस पछाडि एकदमै के भयो भन्ने कुरा थाहै भएन। म त बेहोस भएछु। बेहोस भएपछि छोराछोरी रुँदै फोन गरेछ, बाबालाई फोन गरेछ, मेरो सुमी कुमारी दिदीलाई पनि छोराछोरीले फोन गरेछ, मम्मी बोल्दै बोल्दैन बेहोस हुनुभयो भनेर फोन गरेछ। दिदी हतार हतार दौडिँदै आउनुभएछ। त्यस पछाडि मलाई एकदमै उहाँले चङ्गाइ गरिदिनु भयो। त्यहाँबाट मलाई पछि दिदी जानु भइसकेपछि फेरि एकछिनपछि मलाई एकदमै धेरै गाह्रो बनाएर मलाई हस्पिटलको बेडसम्म दुष्ट शैतानले पुऱ्यायो। हजुर, म त कहिले पनि हस्पिटलमा जाँदै जाँदिनँ, म औषधि खाँदै खाँदिनँ भनेर म 5 वर्षसम्म परमेश्वरले मलाई यति तयार बनाएको मान्छेलाई पलभरमै त्यो दुष्ट शैतानले मलाई लडायो। तर लडायो त त्यो दुष्ट शैतानले के भयो होइन, आज म 14 दिनको दिनमा परमेश्वरको राज्यमा म तयार बनाएर मलाई पहिला चेताउनु भयो। म जसरी भए पनि परमेश्वरको राज्य गर्नेछु, परमेश्वरको महिमा गरेर हिँड्नेछु। आज मलाई परमेश्वरले एकदमै जीवित बनाउनु भयो। दुष्ट शैतानले लडाउनु खोजेको थियो, पैतालाको धुलो बनाउनु खोजेको थियो, तर परमेश्वरले मलाई उच्च बनाएर राख्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो रगतै एकदमै रगतै सुकिसकेछ म, किनभने म परमेश्वरमा विश्वास गर्ने मान्छे, म परमेश्वरले नै मलाई तयार बनाउनुहुन्छ भनेर म विश्वासमै बसेको थिएँ। र पनि मलाई एकदमै बेहोस भइसकेपछि घरको मान्छेले चाहिँ हस्पिटलको बेडमा पुर्याएछ। हस्पिटलको बेडमा पुर्याइसकेपछि ब्लड जाँदाखेरि ब्लडै सुकिसकेछ, प्रेसर एकदमै धेरै हाई भएको रहेछ। त्यस्तो हुँदाखेरि पनि जचाएर मलाई 3 घन्टामा परमेश्वरले मलाई घर फर्काएर ल्याउने योग्यको बनाउनु भयो। पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। र पहिलाको के अरे म पनि एकदमै मान्छेले भन्छ सबैजना श्रीमानलाई मात्रै दोष दिन्छन् होइन, सबैजना श्रीमानले बेविचार गरेर हिँड्यो, श्रीमानले यस्तो गर्यो उस्तो गर्यो भन्छ। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि म पनि पहिला त्यस्तै थिएँ। जस्तै घरमा तपाईँहरूले अनर्थ नलिनुहोला होइन, किनभने परमेश्वरले दिएको सत्य गवाही मैले भन्नै पर्छ। म पनि एउटा बेविचार जस्तै गरेर हिँड्ने भएको थिएँ एकचोटि होइन। श्रीमानको रिसले गर्दाखेरि एकदमै तास खेल्ने, तास जुवामा फस्ने। योभन्दा 4 वर्ष अगाडि नै परमेश्वर चिनेर पनि मैले नचिनेको जस्तो गरेर पहिलो लकडाउनमा म एकदमै घरमा तास खेलेर बस्ने। घरमा भात खानु हुँदैन, भात खाने पैसा हुँदैन थियो मसँग, तर तास खेल्न पैसा म ऋण गरी गरी तास खेल्ने मान्छे म नै हुँ हजुर। किनभने परमेश्वरको सत्यको बाई मैले भन्नै पर्छ। आज परमेश्वरलाई पहिलो लकडाउनमा मैले त्यसरी हिँडेको थिएँ र मलाई हातमुख जोड्नलाई गाह्रो भयो। दिनभरि तास खेल्ने र बेलुका भएपछि सासा ब्याङ्कमा भात खानु लाइन बस्ने हजुर म नै हो हजुर। किनभने परमेश्वरले दिएको सत्य गवाही मैले भन्नै पर्छ। र त्यस पछाडि त्यस्तो गरेर मलाई एकदमै म झन् दलदलमा फस्दै गएको थिएँ, फस्दै गएको थिएँ। पछिल्लो लकडाउनमा म एकदमै अनलाइन मार्फत म्यामहरूसँग जुटेँ। र दोस्रो लकडाउनमा मेरो पसल थियो, पसलमा होटेल व्यवसाय भर्खर खोलेको थियो। त्यति बेला डामाडोल सबैजना डुबेको थियो, म मात्रै डुबेको होइन। र त्यस्तो गर्दा गर्दै दोस्रो लकडाउनमा त म परमेश्वरको महिमामा जुटेँ। महिमामा जुट्न थालेपछि के अरे होटेल, त्यस्तो लकडाउनमा पनि मैले होटेल खोलेर बस्दाखेरि एकदमै व्यापार यति दिनुभयो कि परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र व्यभिचार भन्ने कुरो अहिले कसरी थाहा पाएँ भने परमेश्वरको वचन पढ्दाखेरि व्यभिचार भनेको सबैभन्दा नराम्रो रहेछ। हामीले अरूलाई मात्रै दोष दिन्छौँ, अरूलाई दोष दिन नहुने रहेछ। र मैले एकदमै लकडाउनमा त्यस्तो गरेर पछिल्लो लकडाउनमा म परमेश्वरमा एकदमै जुट्न थालेपछि मलाई घरमा खानामा अभाव भएन, ऋण भए पनि टेन्सन भएन। एकदमै परमेश्वरले उच्च स्थानमा राख्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र एउटा गवाही म भन्न चाहन्छु, मेरो होटेल व्यवसाय छ। होटेल व्यवसायमा कस्तो भयो भने मलाई एकदम हालत त आइराखेको थियो, परमेश्वरको महिमा गरि नै राखेको थिएँ। र त्यो एउटै सरी
हजुरको समय सकिसकेको छ, समयको
ख्याल गर्नुहोला।
त्यस पछाडि त्यो होटेलमा चाहिँ कस्तो भयो भने मलाई चाहिँ एकदमै त्यो होटेल खोलेको भर्खर 3 वर्ष भएको थियो। त्यो हामी घरमा बस्ने ठाउँ म 20 वर्ष भएको घरबेटीले मलाई घर सरेर जाऊ भन्यो, होटेल पनि तिमीहरू सरेर जाऊ भन्यो। होटेल भत्काएर भत्ताभुङ्ग बनाएको थियो। त्यस पछाडि कहाँ जाने, म के गर्ने भनेर परमेश्वरमै भरोसा गरेँ। परमेश्वरमै मन दिएर पिता यो होटेल पनि मेरो होइन, होटेल सबै पानी पस्थ्यो भित्र, कोठाभित्र सबै पानी पस्दाखेरि पनि त्यस्तो पानी परेर बस्ने ठाउँ नहुँदाखेरि पनि परमेश्वरले कुनै पनि यस्तो ठाउँमा पानी परेको छ जानुहुन्न भन्ने मन बनाउनु भएन परमेश्वरले। त्यस्तो पानी परेको ठाउँमा पनि ओत लागि लागि पनि मेरो होटेलमा खाने भरि भरल मान्छे पठाइदिनु भयो परमेश्वरले। यसको लागि पनि ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाममा पिता हजुरलाई धन्यवाद गर्छु। मेरो गवाही यति नै हो। मेरो गवाहीले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाहीले मलाई दबाई भइसक्नु हुँदै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा।
अवस्थामा भए पनि जहाँ भए पनि एकदम परमेश्वरको भरपूर्ण आशिष बर्सिरहोस्। र म जुटेको मेरो आफ्नै कारणले हो। मलाई एकदम पहिला एकदम कान दुख्ने, एकदम कोखा चस्किने, एकदम सेतो ब्लड गइरहने भएको थियो। अनि मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मीले र बहिनीले। अनि मेरो मम्मीलाई र बहिनीलाई पनि एकदम छोप्ने, 22 वर्षसम्म छोप्ने, कति झाँक्री लगाए, कति खसी बोकी काटे, कति के के गर्दा पनि भएन र एउटा बुटी पनि 10,000 तिरेर बाँध्न पनि भएन। 22 वर्ष छोपेको 22 वर्ष अवधिमा परमेश्वर चिनेर अहिले एकदम भलाचङ्ग बनाएर राख्नु भएको छ। र मेरो बहिनीलाई पनि त्यस्तै 5-7 जनाले पनि समाउन नसक्ने, एकदम दारा किट्ने, जसलाई पनि थुक्दिने, अनि एकदम कुद्ने, डाँडा डाँडा कुद्ने त्यस्तो भएको थियो। अनि परमेश्वरमा गएपछि एकदम राम्रो भयो। र मेरो गवाई पनि पहिलाको त एकदम कान दुख्ने यस्तो यस्तो भएको थियो। अनि मलाई मेरो मम्मीले लैजानु भयो र सच्चाइमा गएर विश्वास गर्न थालेपछि मलाई 2-3 महिना 3-3 महिना एकदम कान दुखेर खत्रै खतरा हुन्थ्यो। अनि यो औषधि हालिरहनु पर्थ्यो। त्यसपछि त मलाई यो कान पनि सुन्थिनँ, कान पनि अहिले त खुलाइदिनु भयो। परमेश्वरलाई आत्मीयदेखि धन्यवाद गुरु येशू मसीहको नाममा। र मलाई एकदम कोखा चस्किन्थ्यो अनि एकदम सासै फेर्न नहुन्थ्यो, त्यो पनि मसिन लगाएर हट गराइदिइसक्नु भयो। परमेश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। मेरो परिवार त सबै परमेश्वरको सन्तान भइसक्नु भयो। र एउटा बुवा चाहिँ गरम गर्न जानु भनेको जान्छु जान्छु मात्रै भन्नुहुन्छ, शैतान दुष्टले छेकेको हो कि केले हो। बुवालाई पनि एकदम पथरीको अपरेसन गरेको, एकदम कोखा दुखिरहेको छ भन्नुभएको छ। त्यो पनि परमेश्वरले चुनेर ग्रहण गर्ने योग्यको बनाइदिनुहुन्छ भने पक्का विश्वास गरेको छु। परमेश्वरलाई आत्मीयदेखि धन्यवाद। र मेरो अहिले नयाँ गवाई छ। अस्ति एकदम ढाड दुख्ने, अनि हात खुट्टा दुख्ने, एकछिन बस्न नहुने, कम्मर दुख्ने, अनि आँखा दुख्ने। अनि पहिला पनि मैले आँखा दुख्ने, टाउको दुख्ने भएर चस्मा लगाएको थिएँ। अनि परमेश्वरमा जुटेपछि हे ईश्वर, म जे गरे पनि हजुरकै हातमा सुम्पिएको छु, म एउटा औषधि पनि खान्न, चस्मा पनि लाउँदिनँ भनेर मैले चस्मा पनि छोड्दै अहिले भला चङ्गै भएको थिएँ। पिता, अस्तिदेखि मलाई एकदम यो घाँटी थिच्ने, टाउको दुख्ने, आँखा दुख्ने, पिसाब पोल्ने भएको छ। त्यो पनि हजुरलाई नै सुम्पेकी छु, म केही जान्दिनँ। र आज बिहान पिता म उठेर रातभरि सुत्ने नसक्ने, एकदम ढाड दुख्ने, ज्यान दुख्ने भएको थियो। अनि बिहान उठेर पिता म आज हजुरको महिमामा जानु छ, आज हजुरको महिमाको दिन हो, मलाई गवाई भन्ने योग्यको बनाउनुहोस् पिता, म जसरी भए पनि हजुरको महिमामा जुट्न पाउनुपर्छ र गवाई भन्न पाउनुपर्छ भनेको थिएँ। त्यो पनि ईश्वरले पुऱ्याइदिनु भयो। परमेश्वरलाई आत्मीयदेखि धन्यवाद गुरु येशू मसीहको नाममा। र मेरो छोरीको गवाई छ पिता, संसारिकको मान्छेले भन्छन् 2 वर्ष भइसक्यो अहिलेसम्म किन बोली फुट्दैन, के अरे के भकाल छ के भकाल, म ईश्वरको सन्तान, म परमेश्वरको सन्तान, केही भकाल पनि छैन, मेरो परमेश्वरले नै गर्नुहुन्छ, जे जे गरे पनि ईश्वरकै हातमा सुम्पिएकी छु भनेको छु। मैले परमेश्वरसँग माग्दा माग्दा अहिले चाहिँ बाउ भन्छ अनि चिया भन्छ, अलिअलि गरेर बोल्ने योग्यको बनाउनु भएको छ। परमेश्वरलाई आत्मीयदेखि धन्यवाद। र योभन्दा पनि धेरै आमा बुवा भन्ने योग्यको र संसारिकको आँखा अगाडि बोल्ने योग्यको बनाइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। पिता हजुरको छोरीलाई एकदम खोकी लागेको छ, राति पनि ज्वरो आउनु भएको छ, के को ऊ भयो त्यो पनि हजुरकै हातमा सुम्पिएको छु। परमेश्वर आजसम्म 2 वर्ष भइसक्यो मेरो छोरीलाई मैले हस्पिटल लगेर भनेर मैले औषधि देखाउनु परेको छैन, पिताकै हातमा सुम्पिएको छु। परमेश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। र हजुरको सन्तानहरूलाई सम्पूर्णलाई हजुरकै हातमा सुम्पेकी छु। र मेरो गवाईले सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई होस् भन्दै छुटिन चाहन्छु। हस्त धन्यवाद।
जगतकै मालिक सृष्टिकर्ता परमेश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यसै गरी संसारमै आज महिमाको दिन महिमा चलाएर बस्नुहुने अग्रज अगुवाहरूमा पनि मेरो हृदयदेखि नै नम्र नमन गर्दछु। यसै गरी हाम्रो सच्चाइका उजागर पोखरामा रहनुहुने हाम्रो अग्रज अगुवा सर म्याम हजुर र हजुर उहाँको समस्त परिवारमा यसै स्टेजदेखि नम्र नमन गर्दछु। यसै गरी कपन हाइटमा रहनुहुने हाम्रो अग्रज अगुवा सर म्यामहरूमा पनि यसै स्टेजदेखि नम्र नमन गर्दछु। यसैदेखि यहाँ मैपी शाखामा रहनुहुने हाम्रो चारैजना अग्रज अगुवा सर म्याम हजुरहरू र उहाँको समस्त परिवारमा मेरो हृदयदेखि नम्र नमन छ। मैले सच्चाइ चिने आफ्नै कारणले मैले ईश्वर चिन्नु नै मेरो सबैभन्दा ठुलो गवाही हो। म ईश्वरको सन्तान भएको 1.5 वर्ष भयो। मलाई ग्रहण चङ्गाई गरिदिनु हुने राजु श्रेष्ठ सर हजुर हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। मलाई शुभ समाचार सुनाउनु हुने मेरो भाउजू र छिमेकी अन्जु दिदी हुनुहुन्छ, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष। ईश्वरले भन्नुभएको छ नि, हे थाकेर बोझले दबिएका हो, म कहाँ आऊ, तिमीलाई म उद्धार गर्नेछु। हिजो सांसारिकमा हुँदा मेरो अवस्था त्यस्तै थियो, दलदलमा थिएँ, समस्यामा थिएँ, चारैतिरको बाटोहरू बन्द भएको थियो, काँप्ने सोक्ने बिरामी थियो, टाउको दुख्ने बिरामी, खुट्टा पोल्ने, हात खुट्टा पोल्ने बिरामी थियो, पाइल्स थियो, सबै रोगले दलदल परेर कहाँ गएर मैले उद्धार पाउने होला, कहाँ गएर मैले सन्तुष्टि पाउने होला भन्ने मलाई एकदम त्यो दलको समस्याले मलाई पिरोलिरहन्थ्यो। मैले जब शुभ समाचार सुने, मलाई पनि त्यहाँ गएपछि उद्धार हुन्छ होला भनेर म यो जुन दिन मैले यो मैपी शाखाको भवनमा पाइला टेकेँ, रोमी 10:9 अङ्गीकार गरेँ, त्यसै दिनदेखि मेरा सारा समस्याहरू ईश्वरले हटाएर आफ्नो उच्च स्थानमा शक्तिशाली बाहुली मुनि राख्नुभयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यसै गरी चारैतिरका बाटोहरू बन्द थिए, जता गए पनि रोजगारी रोजगारी भन्दा भन्दै पनि जुनसुकै ठाउँमा गए पनि भोलि आउनु पर्सि आउनु भन्ने कुनै पनि कामको टुङ्गो हुन्थेन। मैले यहाँ ग्रहण चङ्गाई गरेको तेस्रो दिनमा मैले एउटा सानो काम गर्ने मौका पाएँ। यो पनि ईश्वरको योजना, ईश्वरको आशिष थियो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी मेरो मम्मीलाई पनि 20-25 वर्षदेखि काँप्ने सोक्ने बिरामी थियो, टाउकोदेखि पैतालासम्म, पैतालादेखि टाउकोसम्मको बिरामी थियो। मैले भने मम्मी त्यो ठाउँमा ईश्वरमा जानु, सच्चाइमा जुट्नुहोस्, ईश्वरको सन्तान भएपछि सबै कुराहरू समस्याहरू त्यो बिरामीहरू हट्छ, मेरो चिन्ता पनि कम हुन्छ भन्थ्यो। म यहाँ भए पनि मेरो घर नेपालमा हुन्छ, मम्मी उहाँ भए पनि मलाई चिन्ता लागिरहन्थ्यो। यहाँबाट गएर एक महिनाको औषधि, एक झोला औषधि बोकेर मम्मीलाई दिएर म यहाँ आउँथेँ। तर मम्मी जति बेला पनि मम्मीको चिन्ता लागिरहन्थ्यो। आज ईश्वरको हातमा मम्मीलाई पनि सुम्पिदिएँ। ईश्वरले सारा समस्याहरू यीशु मसीहमा हटाइदिनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी मेरो एउटा आज ठुलो गवाही छ। मलाई एउटा सानो चाहत थियो कि म बाहिर जाने मेरो चाहत थियो। मैले परमेश्वरसँग माग्न त मैले केही मागेको थिइनँ, पिता मलाई बाहिर जाने सानो चाहत मात्रै छ, यदि हजुरको योजनामा छ भने मलाई बाहिर जाने योग्य हजुरले बनाइसक्नुभयो, छैन भने छैन, हजुरको जे जे योजना छ त्यसमा म खुसी हुनेछु पिता भनेको थिएँ। परमेश्वर पिताले मलाई बाहिर जाने योग्य बनाइदिनु भयो र उहाँ बाहिरको लागि पनि मेरो भिजा झरिसक्यो। मेरो बुधबार 7:45 बजी बिहानको फ्लाइट छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। मेरो बाहिर गए पनि प्रत्येक महिनाको कामको मेरो अगौटी फल परमेश्वर पितालाई हुनेछ र अरू बाँकी मेरो समस्या समाधानको लागि यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। यति चाहन्छु कि बाहिर गए पनि परमेश्वर परमात्मा सच्चाइ परिवार मलाई भेटियोस् र हजुरको महिमा गर्न पाऊँ, हजुरको काम गरेर हिँड्न पाऊँ भन्ने मेरो यही चाहत छ परमात्मा। यो पनि हजुरले मसीह येशूमा पुरा गरिसक्नुभयो परमात्मा। यही मेरा अद्भुत गवाहीहरूले
सम्पूर्ण जनहरूलाई गवाई भइसक्यो, गवाई भइसक्यो र हजुरको गवाईहरूले मलाई गवाई भइसक्यो। परमेश्वर पितालाई निम्ति धन्यवाद गर्छु मसीह येशूको नाममा।